वास्तवमा रास्वपाको चहलपहल हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। रविजीलाई जेलमा राख्दैमा रास्वपा पछि हट्नेवाला छैन। रवि भनेको बाघ हो, अहिले सुतिरहनु भएको छ। सुतेको बाघले जेलभित्रैबाट सिङ्गो पार्टी चलाइरहेछ भने भोलि बाहिर आउँदाखेरि देश मात्रै होइन संसार चलाउन सक्छ। त्यो आँट र क्षमता भएको एउटा लिडरसिप रविमा छ। राजनीति गर्न सहज छैन। राजनीति गर्ने जो कोही व्यक्तिले चारवटा क्वेसनको एन्सर चाहिँ दिन सक्नुपर्छ। पहिलो कुरो, राजनीति भनेको के हो? दोस्रो क्वेसन, राजनीति किन गरिन्छ? तेस्रो कुरा, राजनीति के को लागि गरिन्छ? र राजनीति, चौथो क्वेसन, राजनीति कसरी गर्ने? जबसम्म हामी जनताको लागि, जनताको भावनालाई सहयोग पुग्ने किसिमबाट जनताको रोजीरोटीदेखि लिएर जनतालाई चाहिँ यही देशमा रोजीरोटी, यही देशमा बाँच्ने वातावरण बनाउनको लागि हामी प्रतिबद्ध हुँदैनौँ, जबसम्म यी क्वेसनको एन्सर हामीले दिन सक्दैनौँ तबसम्म हामी राजनीतिमा लागेर कुनै अर्थ छैन। अहिलेसम्म हाम्रो देश बिग्रेको कारण पनि जसले राजनीति बुझेको छैन, जो आठ कक्षा फेल छ, जसले उखान टुक्खाको भरमा देश चलाउन खोज्छ, त्यस्ता भ्रष्टहरूले गर्दाखेरि हाम्रो देश आज यो अवस्थामा आएको छ। हाम्रो देश विभिन्न देशहरूको प्रयोगशाला बन्न पुगेको छ।
ठुलो घन्टी बजाऊँ न यार, घन्ट्याङ घन्ट्याङ।
त्यो जस्तो हो, किनकि उहाँ हाम्रो मुटुमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। म भेट्दैछु, फेरि भेट्छु, किनकि रविजी जतिको मान्छेलाई जुन किसिमको प्रतिशोध साधिएको छ, राज्यले साधेको छ, विभिन्न पार्टी लागेर उहाँलाई चाहिँ जेलको जेलमै राख्ने जुन षड्यन्त्र गरिएको छ त्यसको म घोर भर्सना गर्दछु र उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय नेता बनाउनुपर्छ भन्नेमा म लागि परेको छु।
सल्लाहकारी जाऊ तिमी।
सबै राजा हुन नदिनलाई हामी आइरहेको छौँ नि त।
अनि ल ल ल नमस्कार सर, स्वागत गरेँ।
हजुर नमस्कार, धन्यवाद।
अब रास्वपाको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ। यो रास्वपाको चहल पहल रविजी नहुँदा पनि जुन प्रकारको देखा परिरहेछ, के भन्नुहुन्छ रविजीले, कसरी हेरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ जनतामाझ तपाईँ पनि लागिरहनु भएको छ, के छ?
हजुर हजुर, म लागिरहेको छु। सर्वप्रथम धन्यवाद हजुरलाई, हजुरको मिडियाले मलाई यो कभरेज गरेकोमा म एकदमै हृदयदेखि आभारी छु। वास्तवमा रास्वपाको चहलपहल हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। रविजीलाई जेलमा राख्दैमा रास्वपा पछि हट्नेवाला छैन। रवि भनेको बाघ हो, अहिले सुतिरहनु भएको छ। सुतेको बाघले जेलभित्रैबाट सिङ्गो पार्टी चलाइरहेछ भने भोलि बाहिर आउँदाखेरि देश मात्रै होइन संसार चलाउन सक्छ। त्यो आँट र क्षमता भएको एउटा लिडरसिप रविमा छ र म उहाँकै मार्गनिर्देशनलाई, उहाँकै पथलाई अपनाएर पछ्याउँदै क्षेत्र नम्बर 6बाट आज मैले प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी पनि दर्ता गरेको छु। र अबको दिनमा जसरी हुन्छ यो देशमा भएको व्यतिथि, कुसंस्कार, कुराजनीतिक संस्कार जस्ता गलत क्रियाकलापलाई चाहिँ म सांसद भएर तपाईँको क्षेत्र नम्बर 6बाट निर्वाचित भएर, जननिर्वाचित भएर म हटाउने प्रणमा म लागि परेको छु।
ए काठमाडौँ क्षेत्रमा 6बाट रास्वपाको उम्मेदवार बन्दै हुनुहुन्छ, के किन दिने यहाँको जनताले भोट, के कारणले, के देखाउँदै जनताको मन जित्ने तपाईँले उम्मेदवारी दिँदै गर्दा?
हजुर, काठमाडौँ क्षेत्रमा छ। हजुर, म बन्दैछु। म पहिलो कुरा म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, राजनीति गर्न सहज छैन। राजनीति गर्ने जो कोही व्यक्तिले चारवटा क्वेसनको एन्सर चाहिँ दिन सक्नुपर्छ। पहिलो कुरो, राजनीति भनेको के हो? दोस्रो क्वेसन, राजनीति किन गरिन्छ? तेस्रो कुरा, राजनीति के को लागि गरिन्छ? र राजनीति, चौथो क्वेसन, राजनीति कसरी गर्ने? जबसम्म हामी जनताको लागि, जनताको भावनालाई सहयोग पुग्ने किसिमबाट जनताको रोजीरोटीदेखि लिएर जनतालाई चाहिँ यही देशमा रोजीरोटी, यही देशमा बाँच्ने वातावरण बनाउनको लागि हामी प्रतिबद्ध हुँदैनौँ, जबसम्म यी क्वेसनको एन्सर हामीले दिन सक्दैनौँ तबसम्म हामी राजनीतिमा लागेर कुनै अर्थ छैन। अहिलेसम्म हाम्रो देश बिग्रेको कारण पनि जसले राजनीति बुझेको छैन, जो आठ कक्षा फेल छ, जसले उखान टुक्खाको भरमा देश चलाउन खोज्छ, त्यस्ता भ्रष्टहरूले गर्दाखेरि हाम्रो देश आज यो अवस्थामा आएको छ। हाम्रो देश विभिन्न देशहरूको प्रयोगशाला बन्न पुगेको छ। यो अवस्थालाई चिर्नको लागि रमेश भुर्तेल काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवार दिएको हो।
अब के भन्नुहुन्छ रविजीले, के भन्नुहुन्छ, भेट्नुभयो यहाँले?
रविजीलाई म नभेट्दा पनि भेटेको जस्तो हो, किनकि उहाँ हाम्रो मुटुमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। म भेट्दैछु, फेरि भेट्छु। किनकि रविजी जतिको मान्छेलाई जुन किसिमको प्रतिशोध साधिएको छ, राज्यले साधेको छ, विभिन्न पार्टी लागेर उहाँलाई चाहिँ जेलको जेलमै राख्ने जुन षड्यन्त्र गरिएको छ त्यसको म घोर भर्सना गर्दछु र उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय नेता बनाउनुपर्छ भन्नेमा म लागि परेको छु।
सुन्नुहोस् न, अब रास्वपाका नेताले अथवा केन्द्रीय नेताहरूले के भन्नुभएको छ भने नि, आफ्ना पार्टीका नेताहरूलाई, सदस्यहरूलाई, कार्यकर्ताहरूलाई या भनौँ सम्भावित उम्मेदवारहरूलाई के भन्नुभएको छ भने स्वघोषित रूपमा म उम्मेदवार हुन्छु भनेर भन्दै नहिँड्नु होला, हामी तपाईँहरूलाई कारवाही गर्छौँ, अप्ठ्यारो पर्छ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँले त तपाईँलाई फाइनल नहुँदै तपाईँले उम्मेदवार दर्ता गरेर आएको छु भनेर एउटा चाहिँ भन्दाखेरि तपाईँमाथि कारवाही पो हुने हो कि? किनकि स्वघोषित रूपमा भन्न त पाइएन होला नि।
यस्तो हजुरले गलत बुझाइ बुझ्नुभयो, किनकि मैले उम्मेदवारी दर्ता गरिसकेँ। आन्तरिक दर्ता गरिसकेपछि म उम्मेदवारै हो। म फेरि किन उम्मेदवार हो भन्ने कुरा मैले सुन्नुहोस्, मैले किन उम्मेदवार हो भन्ने कुरा नि भने मैले राजनीति बुझेको छु।
अब पार्टीले दिनुपर्छ होला तपाईँले।
म पिएचडी गरिरहेको छु पोलिटिकल साइन्समा, पिएचडी स्कलर हुँ। म चाहिँ त्यो क्षेत्रमा अहिलेसम्म 5-6 करोडको चाहिँ विकासको काम गरेको व्यक्ति हुँ र मैले त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि 200 फिटको शिवजीको मूर्ति बनाउने अभियान पनि सञ्चालक हुँ।
5-6 करोड मतलब आफ्नो व्यक्तिगत लगानीमा कि के?
मैले चाहिँ त्यो व्यक्तिगत लगानी पनि त्यसमा मिसिन्छ र सँगसँगै समाजसेवी सबै दाताहरूको चाहिँ मैले सहयोगमा लिएर अगाडि बढ्ने हो।
भनेपछि यो तपाईँको कुरा जुन छ नि, त्यो पार्टीले बुझेर तपाईँलाई टिकट दिने कुरा त्यो त पार्टीले गर्ने निर्णय होला नि त।
हजुर हजुर,
तर अहिले तपाईँले स्वघोषित रूपमा मिडियामा भन्दै गर्दाखेरि तपाईँमाथि कारवाही पो हुन्छ कि? यसरी भन्नुहुन्छ त यो अनुशासन लिन्छ?
कारवाही हुँदैन, कारवाही हुँदैन, किनकि मैले दर्ता गरिसकेँ नि त। नोमिनेसन दर्ता गरेपछि त म उम्मेदवारै हुँ त। भोलिको प्रोसेस छ, भोलि ठिकै छ, म नआउला, अर्को कुनै व्यक्ति आउनु होला, तर पनि म राजसभाबाटै जाने हो, क्षेत्र नम्बर 6बाटै।
राजसभाबाटै क्षेत्र नम्बर 6बाटै तपाईँ नै हो भन्ने कुरा त फाइनल भएको छैन नि त।
म नै हो भन्ने कुरा भएन, म हुनु र अरू
फाइनल नहुँदै भन्ने कुरा त कारवाही परेला नि भन्ने नि।
यस्तो सर कारवाही पर्दैन, किनकि म नै हुनुपर्छ, मै आउनुपर्छ भन्ने छैन। किनकि मभन्दा राम्रो व्यक्ति अरू आउनुहुन्छ भने म उहाँलाई खुलेर, दिल खोलेर तपाईँको दिन रात नभनेको म अगाडि सर्नेछु, उहाँलाई सपोर्ट गर्नेछु र देशैभरि देशै घन्टीमय बनाउनुको लागि होइन, देशैभरि घन्टीको जितको लागि चाहिँ म अगाडि बढ्नेछु।
भनेपछि तपाईँ असली उम्मेदवार हो दाबी दिनुहुन्छ, दाबी गर्नुहुन्छ,
तपाईँ आफैले बुझ्ने कुरा हो, मैले यत्रो कुरा भने त। म राजनीति शास्त्रको विद्यार्थी हुँ, पिएचडी गर्दैछु, समाजसेवी काम गरिरहेको छु, समाज सुधारमा लागिरहेको छु। अब म सही हो कि गलत हो हजुरले भन्नुहोस्।
जनताले भन्ने कुरा हो, तपाईँको ठाउँको जनताले,
हस्
हजुर पनि जनता हो, बोल्नुहोस्।
तपाईँको ठाउँको जनताले पत्ता नि कुरा हो नि।
हजुर, पताउने कुरा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
रास्वपाको चाहिँ विधान पनि हेर्दाखेरि चाहिँ विधानमा चाहिँ के पाएँ भन्दाखेरि एउटा ट्रान्सपेरेन्सी, एउटा जुन यो चाहिँ एउटा पिपल सेन्ट्रिक नभएर, एउटा व्यक्ति विशेष नभएर चाहिँ यसमा के देखेँ भन्दाखेरि चाहिँ यो चाहिँ प्रोसेसले चल्ने, एउटा सिस्टमले चल्ने खालको जुन देखेँ, जुन चाहिँ हामी आइटीवाला प्रिफर गर्ने भनेकै त्यही हो। हामी एउटा सिस्टमबाटै सबै कुरा चलाउँछौँ। मैले आफ्नो जीवनभरिमा यो 20 वर्षको कार्यकालमा आफ्नो समयमा प्र्याक्टिस गरेको पार्ट नै यही नै हो, कसरी ट्रान्सपेरेन्सी बनाउन सकिन्छ, कसरी ई सर्भिसेसहरूलाई चाहिँ एन्करेज गर्न सकिन्छ, कसरी हामीले सर्भिस डेलिभरी छिटो गर्न सक्छौँ भन्ने पार्टहरू नै रह्यो। र मेरो अहिलेको फोकस पनि के रहन्छ भन्दाखेरि पार्टीमा आएर चाहिँ मैले उहाँहरू सरहरूसँग उहाँहरूलाई कसरी मैले मेरो क्षमताहरू उहाँहरूलाई सिकाउने, उहाँहरूलाई कसरी IT पार्टमा चाहिँ कसरी हामीले देशलाई अझ माथि लिफ्टअप गर्न सक्छौँ भन्ने पार्टमा चाहिँ कन्ट्रिब्युसन रहन्छ भने उहाँहरूले जानेको कुरा पनि सिक्नु पनि हो, किनभने म एकदमै नयाँ छु, सरले भर्खरै कुरा पनि राख्नु भएको छ। र मेरो अर्को एउटा लास्ट कारण चाहिँ आज यो पार्टीमा आबद्ध हुने रिजन के पनि हो भने अहिलेसम्म जति पनि हामीले पार्टीहरू देखेको छौँ, बुझेको छौँ, सुनेको छौँ, त्यहाँ बाचा यस्ता कुराहरू मात्र हामीले पाएको छौँ नि, डेलिभरी चाहिँ कतै पनि पाइएन। मेरो विश्वास छ रास्वपाले चाहिँ त्यो डेलिभरी गर्नलाई चाहिँ मलाई सहयोग गर्छ र म डेलिभरी दिन सक्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। साँच्चै पनि यहाँहरूको एक्सपर्टिज चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मेजर मेजर काम भनेको डिजिटल गभर्मेन्ट, डिजिटल डेमोक्रेसी चाहिँ हाम्रो एकदम टप प्रायोरिटी हो। यसमा हामी पक्कै पनि सहकार्य गर्न सक्छौँ। यहाँको एक्सपर्टिजले पार्टीलाई माथि लानको लागि पक्कै पनि सहयोग गर्छ। यो पछाडि म सिर्जनाजीलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
माइक चाहिँदैन होला कि, यतिको बोल्दा हुन्छ?
युज गर्नु, अरूले सुन्नु।
ठुलो घन्टी बजाऊँ न यार, घन्टेङ घन्टेङ।